नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी नेपालको रेलवेको बारेमा समाचार प्रस्तुत गर्न गइरहेका छौँ। अहिले हाम्रो ध्यान आकर्षण भने जनकपुर जयनगर रेलले लिएको छ। लाइभ हिन्दुस्तान.कमले जुन 18, 2020मा एउटा आर्टिकल छापेको छ, जसको शीर्षक छ अब तक सुरु नहीं हो सकी जयनगर जनकपुर रेल सेवा भनेर शीर्षक छापेको छ र उक्त शीर्षकमा यसो भनिएको छ, जनकपुर जयनगरको 35 किलोमिटर रेलखण्ड बनेको एक वर्ष बितिसक्दा पनि अझै सुचारू हुन सकेको छैन। नेपाल भारत मैत्री सम्बन्ध भन्दै भारतले स्मल गेजबाट वाइड गेजमा परिवर्तन गरी करिब एक वर्ष अघि नै प्रोजेक्ट सम्पन्न गरेको थियो र अघिल्लो मनसुनमा बाढीले गर्दा जयनगरकै नजिकमा बाढीले लिक पनि बगायो, ठुलो असर पर्यो प्रोजेक्टमा। फेरि पनि भारतले पुनर्निर्माणको काम समयमै सम्पन्न गर्यो। त्यसपछि भारतले नेपालका लागि दुईवटा डिएमयु ट्रेन पनि बनायो करिब 5 महिना अघि, अर्थात् लकडाउन हुनुभन्दा 2 महिना अघि नै। वर्तमानमा दुवै ट्रेन भारतको चेन्नईमा नेपाल जाने पर्खाइमा बसिरहेका छन्। उक्त लेखमा भनिएको छ, पुरै रेलको काम सम्पन्न भई रेल पनि तयार हुँदा समेत नेपालले हरियो झण्डा नदिएकोमा भारत दुखी छ र कतै यसमा पनि चीनको हात त छैन भनेर शङ्का समेत गरेको छ। उक्त लेखमा भनिएको छ, जयनगर जनकपुर कुर्था खण्डमा रेलवे सेवा चालु नभएकाले रेलवेका उपकरणहरू धमाधम चोरी हुन समेत थालेको बताइएको छ। रेलको लिक भारतीय खण्डमा ठिक भए पनि नेपाली खण्डमा भने चोरी बढेको समेत भारतले जनाएको छ र यसमा नेपालले केही ठोस कदम अगाडि नबढाएको समेत भारतीय पक्षको दाबी छ। भारत सरकारले बर्दिवास खण्डसम्मै रेल बनाउनका लागि 2020-21 सालका लागि 100 करोडको बजेटसम्म छुट्याइसकेको छ। भारत चाहन्छ जयनगरदेखि बिजुलीपुरासम्म करिब 53 किलोमिटर रेलखण्डको काम यसै वर्ष पुरा होस्, तर नेपालको सरकारले बेलैमा ठोस कदम नचालेको र अहिले कोभिड-19 लकडाउनले झन परियोजना धमिलो बनेको अड्कल गरिएको छ। गत डिसेम्बर जनवरीतिरै नेपालले रेलवे कामदारहरू माग गरिसकेको थियो र कामदारहरू नपाएकाले विदेशी कामदारहरू पनि राख्न पाइने भनेर भनेको थियो। नेपालले चाँजो पाँजो मिलाउँदा मिलाउँदै कोरोनाको कहर आइलाग्यो अनि नेपालले किनेका दुईवटा ट्रेन चेन्नईमै अड्किएर बस्यो। जे भयो भयो, तर आगामी दिनहरूमा सम्भवतः छिट्टै कोरोना कहर सिद्धिएपछि तुरन्तै भारतबाट रेल झिकाइयोस् र तुरन्तै रेलवे सेवा सुरु गरियोस्। नेपालकै इतिहासमा यो अविस्मरणीय क्षण हुनेछ, तसर्थ यसका लागि काम अघि बढाइयोस्। यता भारतबाट आउने रेल बर्दिवाससम्मै अर्को वर्षसम्म पुगोस्। रक्सौलदेखि काठमाडौँ रेलवे सेवाको अध्ययन गरी काम अघि बढाइयोस्। काठमाडौँ केरुङको चिनिया रेलको काम पनि अघि बढोस् र नेपाल सरकार आफैले तदारुकता देखाएको पूर्व पश्चिम विद्युतीय रेलको काम पनि द्रुत गतिमा अगाडि बढोस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।